Welcome to Sara Thapa channel.
High, आज हामी लप्री डाँडा घुम्न आएको है। कति भयो हामी गएर लप्री डाँडा नगएको? थुप्रै भयो है।
पोखराको पुरा सिन देखिन्छ त्यहाँ माथि डाँडाबाट, अनि हामी हजुरहरूलाई पनि देखाउनेछौँ।
सबै हेर्नु होला है, पोखराबाट यति राम्रो, लप्री डाँडाबाट यति राम्रो सिन देखिन्छ है। म तपाईँहरूलाई अहिले माथि गएर सबै देखाउने छु।
लगभग आज 5-6 महिना पछाडि आउँदैछौँ यो डाँडामा हामी, अनि हजुरहरूलाई पनि देखाउनेछौँ।
5-6 महिना, 5-6 महिनै भयो है हामी नआएको त।
6 महिना भइसक्यो नि हामी यहाँ नआएको।
त्यही त है, ठाउँ त यस्तो राम्रो छ नि।
10 मिनटको बाटो, हामी बस्ने ठाउँबाट 10 मिनटको बाटो, तर समयले नमिलाएर चाहिँ आज
होइन, समयले नमिलेको होइन क्या, यो कोरोनाले गर्दाखेरि नि हामी उस गर्न नपाएको,
कोरोना भन्नु मिल्दैन कि रोगले गर्दा।
यो भाइरसले गर्दाखेरि उस गरेको हो, आउन नपाएको। यो ठाउँ त अति नै राम्रो छ नि, ए मान्छेहरू घुम्न नि आउँछ।
बाबु
यस्तो राम्रो छ ठाउँहरू त, तपाईँहरूलाई पुरै देखाउने छु। रमाइलो भइरहेको छ जे होस्। कति बज्यो होला है लगभग?
सुनसान माहौल, पोखरा जस्तो ठाउँ पनि आजभोलि सुनसान माहौल भइरहेछ।
त्यही त है,
सो स्याड, तर के गर्नु, घुम्नु मन लाग्छ, त्यही भएर आज चाहिँ निस्केको हामी।
घुम्नुपर्छ कहिलेकाहीँ। कति बस्ने, 5 महिना थुन्ने नि कोठाको कोठामा त।
लगभग 5 यो डाँडामा नआएको त लगभग 5-6 महिना, 5 महिना भइसक्यो लगभग।
5 महिना, 5 महिनै भयो। पछाडिको भाग पनि देखाउने हो कि यस्तो गरेर। ल हेर्नु होला, हामी ऊ सिधा उता जाँदैछौँ है, जाँदैछौँ। रोशनी मेरो एकदमै मिल्ने साथी है, रोशनी मेरो बेस्ट साथी हो। हामी चाहिँ घुम्न हिँड्दैछौँ अहिले, लप्री डाँडा जाँदैछौँ। न भन केही दुई चार शब्द यसो व्याख्या गरिदेऊ लप्री डाँडाको बारेमा।
दुई चार शब्द त अब के भन्ने, अब आज चाहिँ ह्याप्पी, उत्साहित, धेरै महिना पछाडि यसरी घुम्न पाइएछ साथीसँग, अनि त्योभन्दा धेरै त के हुन सक्छ र, होइन र?
एकदमै। हामी चाहिँ त्यो डाँडामा जाँदैछौँ है।
यो डाँडामा गइरहेको छौँ हामी चाहिँ, यहाँ पोखराको भेले देखाउन गइरहेको छौँ हजुरहरूलाई।
त्यो डाँडा नि यस्तो राम्रो देखिन्छ नि, हरियो भएछ है,
बर्खा मासमा
पुरै हरियो भएछ क्या।
हरियो मौसम, वातावरण कति राम्रो।
त्यो डाँडाहरू चाहिँ यस्तो क्यामराम्यानले देखाइदिनु पऱ्यो, त्यो डाँडाहरू पनि एकदमै राम्रो छ है। हामी चाहिँ त्यो डाँडामा जाँदैछौँ है। कस्तो है यो बाटो ल,
सासै फेर्न गाह्रो हुन्छ यो डाँडामा त आएपछि साँच्चै। गाउँघरमा बसेर खान गाह्रो छ हौ, गाह्रो छ।
कताको
बाटो हेर्दाखेरि फुरफुरी।
एकदम राम्रो फुल देखेँ मैले चाहिँ, टिप्न पाइन्छ क्या त फुल है मैले चाहिँ।
दुईवटा
फुल हो, मैले चाहिँ त्यहाँ फुल टिपेर लगाएको छु है, कस्तो देखेछ रति फुल, रति फुल ल तिमीलाई।
गरी भयो। यो आन्टीले फेरि thank you, love you too.
Love you.
यहाँ यताबाट हिँड्नुहोस्। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। गाउँघरमा खेती गरेर, खेतीपाती गरेर खानु गाह्रो छ हाम्रो त।
चिप्लो रहेछ त। ल अब रोड चाहिँ यति राम्रो रोड पुग्दैछ। ल रोक्ने
एकदम
एक्ज्याक्टली हामी मेन रोडमा आइसकेको छौँ। रोड
अब चाहिँ पोखराको आधा सिन त पुरा देखिसकेको छ।
हामी चाहिँ डाँडामा आइपुग्न लागेको छौँ। एकदमै थकाइ लागिसक्यो, पसिनै पसिना भयो है मेरो त पछाडि सबै। भन,
पल्लवी, भन यो लबडी डाँडाको बारेमा केही खासियत छ यो डाँडाको?
यो लप्री डाँडाको खास उद्देश्य के छ भने यहाँ चाहिँ एकदमै डेटिङ बस्नेहरू आउँछ क्या, जोडी जोडी आउँछ।
किन भागेको फेरि टाढा टाढा?
तर आजभोलि चाहिँ पुलिसहरूले खासै आउन दिन्न क्या यो डाँडामा।
डेटिङ बस्ने ठाउँ चटपटे बनाएर लाने हो।
पेट पोल्यो मेरो त अघि खाएको हो न, यस्तो पेट पोल्यो कसम ढाँटेको होइन मैले, कस्तो भयो।
उता पर त्यो पोखराको पुरा भेलीहरू देखाइदिनु हुन्छ नि त्यहाँबाट,
हेर्नु न त्यहाँ कति राम्रो सिन छ हेर्नु न।
ल यी हेर्नु होला पोखरा
ऊ ब्याक गरेर क्या।
उतातिरको ब्याक गरेर
होइन, ब्याक नगरे पनि देखेर त्यो पनि म देखाउने छु फेरि एकपटक।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो।
ल जाऊ रश्मि, भिड चढेर, एकदमै उकालो भिड छ है, ल चढेर जाऊ।
पहिला म
ल रश्मि जाऊ,
खाना पनि छैन नि, मलाई पनि तानै फुच्ची।
मलाई तान। अनि
जुत्ता पनि एकदम चिप्लिने जस्तो छ। भयो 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 भयो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यो डाँडा पाखाबाट हिँड्नको लागि गाह्रो छ, मैयालाई गाह्रो छ है, गाह्रो छ।
है एक्ज्याक्टली हामी चाहिँ अब लप्ली डाँडा आइसक्यो, भिडभाड चढेर। एक्ज्याक्टली हामी अब लप्ली डाँडा आइसकेछौँ, हेर्नु होला।
सास फेर्न गाह्रो भइसक्यो यो डाँडामा पुग्दा पुग्दा।
चटपट खाएको पनि त्यस्तै पेट दुखेको छ।
बापा
म तपाईँहरूलाई यो लप्ली डाँडाको विशेषता भनेको छु। अब यो लप्ली डाँडा भन्छ एकदम राम्रो ठाउँ है, तर योमा चाहिँ
हामी बस्नु भनेको त्यहाँ त हो नि, ठ्याक्कै
म रोशनी बस्ने ठाउँ पनि देखाउँछु। ऊ त्यहाँ अरे रोशनी बस्ने ठाउँ चाहिँ, म बस्ने ठाउँ चाहिँ यता घुमेर उता है म बस्ने ठाउँ चाहिँ।
ऊ यहाँ तल नाले पाटन।
यो लप्ली डाँडाको विशेषता चाहिँ के हो भने यहाँ धेरै गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउने बस्ने डेटिङ गर्ने गर्थ्यो है। अनि धेरै मान्छेहरू मऱ्यो के, बलात्कार भएर मर्ने, अनि के भएर मर्ने अरे, धेरै मान्छे मर्थ्यो यहाँ। अलिक देऊ न जानकारी।
लभ चक्करमा पऱ्यो भने चाहिँ सुसाइड केस, त्यस्तै त हो नि।
सुसाइड केसहरू धेरै भएर चाहिँ आजभोलि यहाँ जोडी जोडी आउनु दिन्न है, साथीभाइ आफ्नो
त्यही भएर लभ चक्करमा पर्नुहुन्न कहिले पनि। त्यही भएर यसको नाम लभली डाँडा भनेर राखिएको हो।
डेटिङ बस्ने ठाउँ हो यो।
इष्टमित्रसँग आउन दिन्छ, तर यहाँ चाहिँ जोडी जोडी भेटायो भने चाहिँ पुलिसहरूले छोपेर एक्ज्याक्टली लैहाल्छ है जेलमा।
लोट्यो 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 लोटे होइन, के गरेको चिप्लेको?
हामी चाहिँ साथी साथी आएको छ, उस्तै पऱ्यो भने पुलिस नै हुनसक्छ है, चेकिङहरू हुन्छ यो ठाउँमा चाहिँ एकदमै। केटाकेटी आउनु मनाही छ यो ठाउँमा। ल हेर्नु होला, यी पोखरा पुरै देखिन्छ है योमा। म तपाईँहरूलाई क्यामेरा पछाडि घुमाएर देखाउने छु।
सास फेर्न गाह्रो भयो।
मान्छेहरू जाँदैछ। यो पोखरा कति नै सुन्दर, यो लप्ली डाँडाबाट सबै देखिन्छ। हामी चाहिँ त्यहाँबाट आएको है, हो त्यहाँबाट आउँदै थियौँ, धेरै उकालो।
गर्मी भयो।
कस्तो राम्रो, कस्तो राम्रो देखिने है।
एसी छिराउनु पर्छ क्या।
Pallavi hello,
high
Roshni cameraman hi.
high.
पानी टिर्का लागेन, एकदम प्यास लाग्यो है
पानी तिर्काको सँगसँगै यहाँ पसिना आएर झन् गाह्रो भयो, गाह्रो भयो।
मलाई पनि, सबै चपक्कै पसिना भएछ, पसिना भिजेर कस्तो भयो।
घुम्न पनि मन लाग्छ, के गर्नु अब।
पानीको बोतल नै बिर्सेछ कि तल, सबैभन्दा ठुलो गल्ती गरिरहेछ यस्तो पानीको बेला छ।
घुम्नको चक्करमा पानीको बोतल पनि फिस भइसक्यो।
मेरो फुल है यो चाहिँ, मेरो फुल है यो चाहिँ एकदमै राम्रो छ। अघि त्यहाँ टिपेको।
पछि कहाँ पुग्ने नि तिमी?
जाउँ भन अरू रोशनी मिस के छ, धेरै दिनपछि यो लप्ली डाँडा
यहाँदेखि यो के अरे वाइट गुम्बा, वाइट गुम्बा भनेको चाहिँ ऊ त्यो डाँडा पर्छ ठ्याक्कै फेवातालको
व्हाइट गुम्बा देखियो हो, म देखाइदिन्छु है। व्हाइट गुम्बा ऊ त्यहाँ पर्छ है, देखिएन।
अलिकति माथि, फेवातालको ठ्याक्कै माथि टाकुरामा र उस पनि हो नि सरानकोट।
व्हाइट गुम्बा के
सरानकोट चाहिँ त्यो डाँडामा पर्छ जहाँबाट त्यो टाकुराबाट के भन्छ टावरदेखिको छ त्यहाँ एउटा, त्यहाँ चाहिँ सरानकोट पर्छ।
सराङकोट भन। अनि
देख्नको लागि रमणीय ठाउँहरू चाहिँ धेरै छ, तर के गर्नु लकडाउनले गर्दाखेरि घुम्नै पाइएको छैन।
लकडाउन पछिको सदुपयोग
लकडाउन पछि चाहिँ हजुरहरूलाई पनि टाढैदेखि भए पनि देखाउनेछौँ।
पोखराको भ्यू
सास फेर्नै गाह्रो भयो यार यहाँ।
त्यही त है, लास्टै पेट दुखेको मलाई त।
पहिला पहिला यहाँ सुरुमा आउँदाखेरि केही डाँडा केही पनि घर थिएन, अहिले त पुरा पिच बाटो भएर पनि पुरा वनमा पनि पुरा घर भइसकेछ यहाँ त।
एकदम राम्रो भइसक्यो। हेर नि यहाँ त के गर्नु लागेको छ है, यस्तो गर्नु लागेको छ।
यो पनि टावरै त उसै बनाएको छ, बस्ने ठाउँ बनाएको छ यहाँ। प्रकृति हुँदैछ जे होस्,
मान्छेहरू हर हर्ती घुम्न आउँदैछ। पेट दुखेको मलाई त।
धेरै माथि त नजाऊँ न बाबा।
लप्ली डाँडाको विशेषता चाहिँ थाहा पाइसक्नुभयो तपाईँहरूले, यही हो लप्ली डाँडा।
लबे डाँडाको
यी
मेन खास त भनेको पोखराको पुरा भेली देखिन्छ यहाँबाट, हजुरहरू पनि देख्न सक्नुहुन्छ।
हावा खान पाइन्छ, सबै देखिन्छ, चिसो हावा खान पाइन्छ।
पोखरा आउँदा यहाँबाट देखिने फेवाताल छ भन्ने थाहा पाउन सक्नुहुन्छ हजुरहरू पनि। लोकेसन जस्तै हो है हजुरहरूलाई।
पोखराको लप्री डाँडाको लोकेसन।
यहाँको मणिपाल चाहिँ हो त्यो पारीको त्यो डाँडाको मणिपाल चाहिँ ठ्याक्क त्यो बिचको ठुलो गेट भएको र साइड साइडको त्यो चाहिँ ओरेन्ज कलरको छ, त्यो चाहिँ हाम्रो यहाँको पोखराको मेन मणिपाल हस्पिटल हो।
ए मणिपाल देखाइदिनु न। मणिपाल
र त्यहाँबाट ठ्याक्कै यतातिरको साइडमा चाहिँ त्यो व्हाइट कलरको छ, त्यहाँभन्दा अलिकति जस्ट यतातिरको त्यो चाहिँ गण्डकी हस्पिटल हो, यहाँको पोखराको मेन भनेको हस्पिटलहरू।
फेवाताल देखाइदियो अब।
हजुरहरूले सुन्नुभएको होला।
फेवाताल चाहिँ कता पर्छ?
फेवाताल चाहिँ उता ऊ त्यो पारीको ठ्याक्कै त्यो व्हाइट गुम्बाको मुनि, व्हाइट गुम्बा चाहिँ त्यो हो डाँडाको, अनि त्यसको मुनि चाहिँ ठ्याक्कै मुनि चाहिँ फेवाताल देखिसक्नु भएको छ।
व्हाइट गुम्बा है, ऊ त्यो चाहिँ व्हाइट गुम्बा है। फेवाताल सर भन त
हामी चाहिँ आज धेरै दिनपछि आएर यहाँ चाहिँ पसिनाले यसो लथाङ पथाङ गरेर बसिरहेको छौँ। यहाँतिर यसो एकछिन रेस्ट गर्नु पऱ्यो, त्यस पछाडि चाहिँ फेरि घरतिर फर्किन पर्छ, टाप कस्नुपर्छ।
किताब।
अरू चाहिँ यति नै हो अब आजको लागि।
आज मौसम नि राम्रो भएछ है, मौसम नि राम्रो भएछ आज, पानी परेको छैन,
धेरै
पानी नआएको थियो है
गर्मीले सास फेर्न नसक्ने अवस्था छ,
अवस्था। हामी चाहिँ ढुङ्गामाथि बसेछौँ है।
गाह्रो छ हौ, गाह्रो छ।
मायालु तिमी कता छौ?
मायालु तिमी कता छौ, मायालु तिमी यहीँ छौ, कहीँ पनि खोज्नु पर्दैन हामीलाई मायालु भन्ने कुरा।
म यतै छु भन न। हामी यहीँ छौँ।
उहाँ सारा चाहिँ मेरो मायालु, म चाहिँ उहाँको मायालु।
म पनि आ गया।
मे भी आ गया।
हामीलाई मायालु भन्ने कुरा खोज्नै पर्दैन।
पर्दैन, मेरो मायालु यहीँ छ।
कामको सँगसँगै हाम्रो कलाको सँगसँगै चाहिँ मायालु पनि हामी एकअर्कामै हो। सास फेर्न गाह्रो भइसक्यो, हामी अब रेस्ट गरिरहेको एकछिन।
थाकियो है रेस्ट गरेको।
यहाँको डाँडा पखाहरू गर्मी भइसक्यो, गर्मी। अब हाम्रो घुमघाम चाहिँ सकिसक्यो, अब चाहिँ हामी घरतिर यसो फर्किँदैछौँ।
हामी चाहिँ
अब घरतिर पनि हाम्रो जिन्दगी यही हो।
यही हो हाम्रो अति नै सुन्दर पोखरा लप्री डाँडा। रमाइलो भयो, टिकटक नै बनायौँ, फोटो खिच्यौँ,
पोखरातिर घुम्नको रमाइलै धेरै हो।
शीतल हावा खाइयो, गर्मी थियो एकदमै।
हावा पनि खाइयो, टिकटक पनि बनाइयो, हल्का फुल्का नाचगान पनि गरिदियो।
रमाइलो गर्नुपर्छ।
अब चाहिँ हामी यसो घरतिर लाग्यौँ। अब हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो यो पोखरा बस्ने ठाउँ कमेन्ट बक्समा लेखिदिनु होला।
यसो यो उसमा पनि हाल्नु पोखरा है हाम्रो। तपाईँहरूलाई मैले सुरुदेखि लास्टसम्मको लप्री डाँडा देखाइसकेको छु र तपाईँहरूले सुरुदेखि लास्टसम्म हेर्नु होला र पोखराको लप्री डाँडा कस्तो लाग्यो अवश्य पनि भनिदिनु होला। यो लप्री डाँडाको विशेषता पनि मैले तपाईँहरूलाई सुनाइसकेको छु है। एकदमै 5-6 बजेपछि झन् मान्छेहरू एकदमै धेरै हुन्छ क्या योमा चाहिँ। हामी चाहिँ अब घरतिर लाग्नु पर्यो, अब पानी पर्न जस्तो जस्तो भइसक्यो, त्यही भएर हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
घरतिर लाग्दैछौँ हामी चाहिँ। अब यसो बेला बेलामा घुम्न चाहिँ आउनुपर्छ होइन, धेरै घुम्यो भने नि अलिकति यो रोगले गर्दाखेरि घरबाट निस्कन पनि अलिकति गाह्रो हुन्छ। सो आज 4-5 महिना पछाडि यसो डाँडातिर
पानी पर्ला जस्तो भइसक्यो।
पानी पर्ला जस्तो मौसम अलिक कालो कालो भइसकेको छ। सो अब
कतिको रमाइलो
कतिको रमाइलो ठाउँ रहेछ यो पोखरा भन्ने कुरा।
मलाई त आज एकदमै त्यो स्वतन्त्र आकाशमा चराहरू जस्तो भइसकेको छ।
आज पन्छीको तरह घुम्न पाइएको छ आज।
सो मान्छेहरू झन् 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 है एकदमै खाली भइसकेको। हेर्नु त्यहाँ डाँडा कति धेरै मान्छेहरू भइसक्यो। माथितिर नि यसो
उड्ते बादल